अबको प्रस्तुतिमा यस्तो प्रस्तोता बोलाउँदैछु जो अत्यन्तै सकारात्मक सोचबाट धेरै मानिसहरूलाई प्रेरणा दिइरहनु भएको छ। सानी बहिनी प्रेन्सा रेग्मीलाई हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण मान्यजनहरूमा नमस्कार। म प्रेन्सा रेग्मी, पोखरा महानगरपालिका वडा नम्बर 17 बिरौटाकी बासिन्दा हुँ। हाल म गण्डकी बोर्डिङ स्कुल लामाचौरमा कक्षा 7 मा अध्ययनरत छु। यति भव्य र विशिष्ट समारोहमा म विद्यालय तहमा अध्ययनरत एक सानी विद्यार्थीलाई त्यति टाढादेखि निम्ता गरेर केही कुरा राख्न दिने अवसर प्रदान गर्नुभएकोमा म आयोजक सिस्नोपानी नेपाललाई धेरै धेरै धन्यवाद दिन्छु। सायद यो सभा कक्षमा हामी 4 पुस्ताका नागरिकहरू उपस्थित छौँ होला। म चौथो पुस्ताको प्रतिनिधित्व गर्दै केही कुरा राख्दैछु। चिनिया दार्शनिक लाओत्सेले भनेका थिए, भविष्यमा देशलाई जस्तो प्रकारको जनशक्ति आवश्यक पर्छ त्यस्तै प्रकारको जनशक्ति बनाउन आजैबाट बच्चाहरूको दिमागमा त्यही कुरा रोपिदेऊ। अङ्ग्रेजीमा एउटा भनाइ छ, morning shows the day, child shows the man. बालबालिकाको प्रतिभा र सम्भावनालाई कम सम्झनु हुँदैन, किनकि भविष्यमा कता जाने भन्ने दिशानिर्देश गर्ने चौबाटो भनेकै बाल्यकाल हो। हामी सबैले भन्ने गर्छौँ र हाम्रो चाहना पनि हो, संसारभरि कुनै पनि बालबालिकाको अवस्था दयनीय नहोस्, उनीहरू भोकमरीमा नपरुन्, कुपोषण र रोगको शिकार नबनुन्, उनीहरूको जीवन जोखिमपूर्ण नबनोस्। संसारभरिकै बालबालिकाहरू हेर्दै आस लाग्दा, रहर लाग्दा, लोभ लाग्दा, भर पर्दा, कलकलाउँदा मुनाहरू जस्तै हुन्। तर यो हाम्रो इच्छा त्यत्तिकै पुरा हुँदैन। समग्र सामाजिक समृद्धि नभई बालबालिकाको मात्रै जीवन सुखमय हुने होइन। यसका लागि राज्यले सोच्नुपर्छ, काम गर्नुपर्छ। तर 2-4 महिनामा फेरि रहने हाम्रा सरकारहरूले त्यतातिर सोच्न भ्याएका होलान् कि नहोलान्, खै मलाई त शङ्कै लाग्छ। इलन मस्कले मङ्गल ग्रहमा मानव बस्ती बसाउन स्पेस एक्स योजना बनाएका छन्। निकट भविष्यमा चीन र भारत विश्वका पहिलो र तेस्रो धनी राष्ट्र बन्दैछन्। हाम्रो देश नेपाल चाहिँ कहिलेसम्म के बन्दैछ त भन्ने प्रश्नबाट म सम्मानीय, माननीय र सम्पूर्ण उपस्थित महानुभावहरूको ध्यान आकर्षण गर्दछु। हामी सबै एक दिन मरेर जानु पर्दछ, तर मरेर जानुभन्दा पहिला हामी आजका बालबालिका र आउने पुस्ताका लागि कस्तो नेपाल हस्तान्तरण गरेर मर्दैछौँ त? अस्त व्यस्त ध्वस्त कहाली लाग्दो निराशाको भकारी कि सुख शान्त समृद्ध नेपाल? मलाई थाहा छ यो प्रश्नको उत्तर सबै महानुभावहरूलाई प्रष्टै छ, तर यसको कार्यान्वयन चाहिँ कहिले हुन्छ त? हामी बालबालिकाहरूले बाटो हेरेर बसेका छौँ, हामीलाई निराश नबनाउनुहोला। मैले कतै पढेकी थिएँ, कक्षा 1 मा भर्ना हुँदा 15 लाख विद्यार्थीहरू भर्ना हुन्छन्, तर 10 वर्षपछि एसईको परीक्षा दिँदा जम्मा 5 लाख विद्यार्थीहरू हुन्छन्। बीचमा नै कहाँ गए त ती 10 लाख विद्यार्थीहरू? तिनीहरूको खोजी गर्ने काम पनि राज्यको नै हो। बालबालिकाहरू यसरी बीचमा नै नहराउन्, यसका लागि विद्यालयहरू बाल मैत्री हुनुपर्छ। बालबालिकाहरू विद्यालयबाट भागेर घर जाने होइन कि घरबाट भागेर विद्यालय जाने जस्तो वातावरण हामीले सृजना गर्नुपर्छ। फेसबुकमा कोही बच्चा हराएको सूचना आए, हराएकोलाई पहिला विद्यालयमा खोज्न भनेर कमेन्ट लेख्न पाइयोस् न। हामी भर्खर भर्खर चेतना पलाउँदै गरेका बालबालिकाहरूले पनि सुन्दै आएका छौँ। नेपाल जन्मदेखि आजसम्म रोग, भोग, गरिबी, अशिक्षा, अज्ञानता, दमन, भ्रष्टाचार, शोषण आदिबाट गुज्रदै आएको छ। यस्तो अवस्थामा हे नेपाल आमा तिमीलाई संसारकै राम्री बनाउला भन्ने हाम्रा सम्मानीय र माननीय ज्यूहरूको योजना सुन्न पाए, सोही अनुसार काम देख्न पाए हामी बालबालिकाहरूले अब देशमै बस्ने हो कि परदेशी नपर्ने हो भन्ने निष्कर्षमा पुग्न सजिलो हुन्थ्यो। आमाको काख छाडेर परदेशी पटक्कै मन छैन है हामीलाई। हामीले सुन्दै आएका छौँ र पढेका पनि छौँ, हाम्रो देश विकसित देशहरूको तुलनामा धेरै तल छ। या भनौँ हाम्रो देशलाई विश्वमा गरिब देश बनाउन हामी कस कसको कति कति जिम्मेवारी छ त? यो कुरालाई मनन गरेर हामीले आगामी बाटो तय गर्नुपर्छ। हामी साना साना बालबालिकाहरूका साना साना आशा र गुनासाहरू म बुँदागत रूपमा राख्दछु। हामीलाई विश्वस्तरीय प्रतिस्पर्धा गर्ने खालको शिक्षा चाहियो, बेरोजगारी उत्पादन गर्ने खालको होइन। हामीलाई श्वास फेर्न स्वच्छ हावा चाहियो। मास्क लगाएर फेरेको हावामा अक्सिजनको कमी हुन्छ र हामी फोक्सोको रोगी बन्दछौँ। हामीलाई हिँड्ने सफा र राम्रो बाटो चाहियो, हिँड्दा ढल र खाल्डोमा फस्न नपरोस्। हामीलाई निःशुल्क स्वास्थ्य चाहियो।
हाम्रा आफन्तले अस्पतालको बिल तिर्न नसकेर अस्पतालकै छतबाट हाम फाल्न नपरोस्। सुत्केरीले आफ्नो बच्चालाई अस्पतालमै छाडेर भाग्न नपरोस्। हाम्रो देशको आर्थिक अवस्था पनि अरू विकसित देशहरू जस्तै उच्च होस्, ताकि हाम्रो पुस्ता पनि हाम्रा दाई दिदीका पछि लागेर परदेशी नपरोस्। हामीलाई बाल हिंसा र लैङ्गिक हिंसा नभएको सभ्य समाज चाहियो। बाल बालिकाहरूलाई, खास गरी बालिकाहरूलाई आत्मनिर्भर हुने विषयहरू सिकाउनुपर्छ, परनिर्भर भन्ने होइन। जस्तो देवताको पूजा गरे धनी श्रीमान पाइन्छ भन्नुको सट्टा कर्म वा कामकै पूजा गरे श्रीमान भन्दा धनी भइन्छ। विद्यालयहरूमा एक्सन क्लबको स्थापना हुनुपर्छ ताकि बालबालिकाहरू कसैसँग पनि नडराउन्। कतै पनि सडक बालबालिकाहरू देख्न नपरोस्, सबै बालबालिकाहरू आफ्नै परिवारसँग देख्न पाइयोस्। नेपालमा चाइल्ड सेटिस्फ्याक्सन सर्वे गरेर नेपाललाई एक बाल मैत्री राष्ट्र बनाउन सकिन्छ। आदरणीय महानुभावहरू, मैले जानी नजानी उठाएका यी प्रश्नहरूलाई उच्च प्राथमिकतामा राखेर हाम्रै पालामा हाम्रो देशलाई विश्वकै अतुलनीय, अनुपम र अद्वितीय राष्ट्र बनाउन हामीलाई कसले र केले रोकेको छ, त्यो रोक्ने को हो र के हो हामीलाई भनिदिनुहोस्। हामी त्यसलाई के गर्छौँ हेर्नुहोला। यति गरेपछि हामी सारा नेपालीले एउटै भाकामा भन्नेछौँ, हे नेपालामा तिमीलाई संसारकै राम्री बनायौँ। धन्यवाद।